यति बेला म छु धुम्माराईमा। यस्तो भव्य यहाँ स्मार्ट क्याफे देख्न सक्नुहुन्छ भने यतापट्टि पनि छ, यतापट्टि चाहिँ नि रमडा होटेल छ, चिलिमे टावर पनि छ है। यस्तो रमाइलो छ नि यो दृश्य, काठमाडौँको दृश्य तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। यतापट्टि ह्याम्स हस्पिटल जाने बाटो छ होइन। एकदम मजा आइरहेको छ यो सफर। हामी रात्रिकालीन अवस्थामा छौँ, 8:30 भइसकेको छ रातिको। मान्छेहरू एकदम स्पिडमा हिँडिरहेछन्, बाइकहरू, ट्याक्सीहरू, कारहरू होइन गाइज। एकदम मजा आइरहेछ हामीलाई पनि। अब हामी चाबेलसम्म पुग्दैछौँ, चाबेलबाट फेरि भक्तपुर पुग्दैछौँ। यति बेला स्कुटरमा छौँ यति बेला होइन। एकदम मजा आइरहेछ, रमाइलो भइरहेछ। तपाईँलाई म काठमाडौँको यो रिङ रोडको साइड साइडको म भ्यूहरू देखाइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँलाई म काठमाडौँको विभिन्न गल्लीहरू घुमाउनेछु, नयाँ नयाँ बाटोहरू घुमाउनेछु, सपिङ मलहरू घुमाउनेछु, सिनेमा हल घुमाउनेछु। यति बेला हामी यहाँ सुकियाधारा प्रहरी चौकी अगाडि आइसकेका छौँ। यति बेला यहाँ सायद चेकिङ पनि हुन्छ, बेलुका बेलुका मापासे चेकिङ हुन्छ। यहाँ अब तपाईँलाई म भव्य बिल्डिङ देखाउँदैछु। यहाँ होटल मर्क्युर होटल छ, यहाँ एकदम शानदार होटल छ। यहाँ गएर खाना खाने चाहिँ हाम्रो ड्रिम्स छ, एक दिन यहाँ गएर नाइट स्टे गर्ने। ठ्याक्कै सुकेधारा चोक हो गाइज यो। हामी यताबाट यतापट्टि यो सानो गल्ली गल्लीको बाटो हुँदै जान्छौँ। मान्छेहरू रफ्तारमा दौडिरहेछन्, पसलहरू खुल्ला छ अझै पनि रातको 8:30 बजीसम्म। हेर्न सक्नुहुन्छ तपाईँहरूले रात्रिकालीन दृश्य। काठमाडौँ, नेपालको राजधानी सहर काठमाडौँ एकदम व्यस्त भइसकेको छ। छारो धुलो, मान्छेहरूको आवत जावत हेर्न सक्नुहुन्छ। मजा पनि आइरहेछ। रातिको समयमा यात्रा गर्नुको मजा नै बेग्लै छ। मैले तपाईँहरूलाई काठमाडौँको दृश्य देखाइरहेको छु। एकदम स्पिडमा छौँ हामी। चिसो हावा पनि छ यति बेला। मान्छेहरू कतिपय निदाइसक्यो होला घरमा खाना खाएर सुतिकन, तर हामी यात्रा गरिरहेकै छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाजेको सेकुवा पनि रहेछ है। यहाँ एक दिन गएर बाजेको सेकुवालाई दाँतले तानी तानी खानुपर्छ। हामी एक दिन प्लान गरिरहेछौँ हामी।
जाने भनेको
र यहाँ छ अर्को खतरा क्याफे, युनिभर्सल क्याफे। वाउ, यतापट्टि अर्को पनि आयो है गाइस, तपाईँहरूलाई म देखाउन गइरहेको छु। लेभिस गार्डन पनि रहेछ है यहाँ, बवाल लाग्यो ल मलाई यो पनि। यहाँ छ अर्को सिन्धु रोधी घर, यहाँ गएर हामी डान्स गर्नुपर्छ। होलिस्टिक छ यतापट्टि। यतापट्टि अर्को नवदुर्गा पार्टी भेन्यू छ, वर्कसपहरू छ, यहाँ बाइकहरू छ, मान्छेहरू निकै व्यस्त छन्। ओ ओ ओ क्या खतरा बाइक रहेछ यार। ओहो, बिस्तारै है बिस्तारै। हामी यति बेला यहाँ छौँ, यात्रा गर्दैछौँ। यति बेला हामी यात्रा गर्दैछौँ। मेरो मोबाइलको यो आइफोनबाट म खिचिरहेको छु भिडियो होइन, पुरै चाहिँ लाइट बलिरहेको रहेछ, मान्छेहरूले हेरिरहेछन् हामीलाई। हामी यहाँ पेट्रोल पम्पमा एकछिन पेट्रोल हालेर टक्क जान्छौँ भाइ गाइज, तर हाल्दैनौँ, पेट्रोल रहेछ। अब गोपीकृष्ण हल अगाडि छौँ, ओम हेल्थ क्याम्पस छ साइडमा। ओम हेल्थ के हो यो, ओम हस्पिटल रहेछ है ल। गोपीकृष्ण हल, तपाईँहरूले गोपीकृष्ण मुभी सिनेमा पहिला पहिला हेर्न आउनुभयो कि भएन? ठ्याक्कै यहाँ छ, अहिले चाहिँ चल्दैन यो। अब हामी चाबेलतर्फ जाँदैछौँ, चाबेल पुग्नको लाग्यौँ ल, हेर्न सक्नुहुन्छ।